सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। ख्रीष्टका जनहरूलाई अनि साथसाथै सबैजना अरू साथीहरूलाई पनि नमस्ते। अनि आज चाहिँ म तपाईँहरूको बिचमा परमेश्वरको वचन चाहिँ लिएर आएको छु। अनि त्यो चाहिँ मत्ती 11:28 रहेको छ। यसमा चाहिँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर चाहिँ भनेको छ। अनि हामी सबैलाई थाहा छ मत्तीको पुस्तक चाहिँ मत्ती आफैले लेखेको हो र अनि त्यसै गरी अनि यो समयमा चाहिँ मत्तीले चाहिँ विशेष गरी यहुदी जातिहरूलाई चाहिँ लेखेको हो है। अनि त्यो यहुदी जातिहरूलाई चाहिँ लेखेको हो। अनि यसमा के भनेको छ, हे सबै थाकेका र बोझले दबिएका हो भनेर चाहिँ भनेको छ। अनि किन येशू ख्रीष्टले चाहिँ थाकेका र बोझले दबिएका हो भनेर हामीले यसलाई एकदम भित्री तरिकाले गहिराइले अध्ययन गर्ने हो भने चाहिँ यहुदी जातिहरूलाई चाहिँ एकदमै कम्पलसरीले उनीहरूले चाहिँ व्यवस्था चाहिँ पालन गर्नुपर्ने थियो है। उनीहरूले चाहिँ एकदमै अनि उनीहरू चाहिँ एकदमै धेरै त्यो कुरामा चाहिँ कडा थियो, जसरी भए पनि उनीहरूले चाहिँ पालनै गर्नुपर्ने थियो। त्यो 613वटा आज्ञा चाहिँ उनीहरूले पालन गर्नै पर्ने थियो, त्यो व्यवस्था चाहिँ पालन गर्नै पर्ने थियो। अनि पालना नगर्दाको त्यो दुखाइहरू पनि थियो उनीहरूमा, त्यो पीडाहरू पनि थियो, कष्टहरू पनि थियो होइन, उनीहरूले सजायहरू पनि पाउनु पर्थ्यो। अनि त्यो भएको कारणले चाहिँ येशूले चाहिँ उनीहरू यहुदी जातिलाई चाहिँ यसो भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेका हौ, मकहाँ म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। अनि जब त्यो यहुदी जातिले त्यो व्यवस्थालाई पालना नगरेर, किनभने येशू ख्रीष्टले नै सबै व्यवस्था चाहिँ पुरा गरिदिइसक्नु भएको छ। अनि येशूलाई पछ्याउनु र येशूको आज्ञा पालन गर्नु नै ठुलो व्यवस्था हो। अनि त्यही कुरा चाहिँ आज येशूले चाहिँ ती यहुदी जातिलाई चाहिँ बुझाउँदै हुनुहुन्थ्यो। अनि त्यो भएको कारण तिमीहरू चाहिँ हे सबै थाकेका र बोझले दबेका हो, मकहाँ आऊ, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। तिमीहरूले चाहिँ अब त्यत्रो 613वटा व्यवस्था पालन गर्नु पर्दैन, सिर्फ तिमीहरूले चाहिँ मैले भने मेरो पक्ष, मलाई पछ्याउ, मैले भनेको आज्ञा पालना गर भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यहुदी जातिलाई भन्नुभएको छ। अनि त्यसै गरी आज हामी यो संसारमा छौँ अनि हामीलाई पनि कति प्रकारको कुराहरू बोझ होला, हामीलाई कति कुराबाट हामी थाकेका होलाौँ है। अनि त्यो सबै कुरा चाहिँ आज हामी येशू ख्रीष्टमा ल्याएर राखिदिन सक्छौँ र येशू ख्रीष्टले चाहिँ आज हामीलाई विश्राम दिनुहुन्छ। यदि हामीसँग नराम्रो शब्द बोल्ने आदतहरू छ भने येशू ख्रीष्टको अगाडि ल्याउँ। यदि हामीसँग लागु पदार्थ खाने बानीहरू छ भने येशू ख्रीष्टको अगाडि ल्याउँ। अनि ती सबै कुराबाट चाहिँ आज उहाँले चाहिँ आज हामीलाई चाहिँ विश्राम दिनुहुन्छ। त्यो कुराहरू छोड्न त्याग्नलाई चाहिँ हामीलाई सहायता गर्नुहुनेछ है। अनि त्यो भएको कारणले अरू अरू जस्तै हाम्रोसँग भएको ठुलो ठुलो पीडा होला, हामीसँग भएको रोग बिमारहरू होला, हामीसँग भएको दुःख कष्टहरू के के होला, ती सबै कुरा पनि आज हामीले येशू ख्रीष्टको अगाडि ल्याउन सक्यौँ भने उहाँले चाहिँ आज हामीलाई विश्राम दिनुहुनेछ। अनि मैले पनि मेरो दुखाइ, मेरो अनि रोग बिमारहरू चाहिँ येशू ख्रीष्टको अगाडि ल्याउँदै गर्दा उहाँले चाहिँ मलाई चङ्गाइ दिनुभएको छ। जब म उहाँसँग रोएर प्रार्थना गर्छु, जब म उहाँको आज्ञा पालन गर्छु, जब मैले गरेको गल्तीहरूको क्षमा माग्छु, अनि उहाँले चाहिँ मलाई चाहिँ क्षमा गरेर चाहिँ त्यो आशिष, त्यो विश्राम चाहिँ दिनुभएको छ। अनि यही आशिष आज तपाईँहरू मैले कन्टिन्युसली पाउन सक्छौँ यदि हामीले चाहिँ हामीमा भएको घटी कमी, हामीमा भएका बोझका कुराहरू, हामीमा भएका थाकेका कुराहरू येशूको अगाडि ल्याउँछौँ भने उहाँ चाहिँ हामीलाई एभर फर एभर विश्राम अथवा शान्ति आनन्द दिन चाहिँ तयार हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ परमेश्वरको वचन मन पर्यो भने चाहिँ तपाईँले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ र फलो पनि गर्न सक्नुहुन्छ। बाई, जय मसीह, नमस्ते।